काठमाडौँ चाहिँ नि एकपल्ट चाहिँ मलाई चाहिँ शरदचन्द्र शाहले भनेको याद आउँछ, मैले एउटा इन्टरभ्यूमा उनीसँग गरेको थिएँ, काठमाडौँ चाँदीको कचौरा हो है, अनि त्यो कचौराको वरिपरि चाहिँ नि त्यो झिँगाहरू झुमिएका छन् भनेर भन्थ्यो कि उनले, मलाई मजा लागेको थियो त्यो। अहिले यो काठमाडौँ नै तपाईँको एउटा चाँदीको कचौरा जस्तो हो सत्ताको सन्दर्भमा होइन, अनि सत्ताका फेरमा बसेका चाहिँ सबै चाहिँ तपाईँको मानिसहरू झिँगा जस्तो त्यो कचौरामा झुन्डिरहेका
बिम्बात्मक झिङ्गा सत्ता चाहनेहरू हुन्,
छन्। सत्ता बिम्बात्मक होइन, सत्य नै त्यही हो कि चाहिँ सत्ताका वरपर बस्नु भनेको त्यो कचौरा समात्नु हो। कचौरा समातेर बसेपछि डडेलधुरा पनि देखिँदैन, तपाईँको चाहिँ नि झापा पनि देखिँदैन, देखिँदैन, देखिँदैन।
झापा पनि देखिन्न, रौतहट पनि देखिन्न, गोर्खा पनि देखिन्न।
त्यसो हुनाले के छ भन्नु भने हामी एउटा चाहिँ नि एउटा परम्परा चाहिँ कस्तो भन्नु होला भने लाउरे परम्परा, पुरेत परम्परा, त्यस्तै एउटा हिजेमोनी हुन्छ नि होइन। अलिकति पैसा थुपार्यो, अलि सानतिनो पुरेत भयो, त्यसपछि पण्डितजी भयो, त्यसपछि अरू थुपार्यो, अरू थुपार्यो गरेर चाहिँ धनी भएका मान्छेहरूले शासन गरेका ठाउँ हो यो। राजाले कहिले शासन गरेन, अहिले जतिसुकै राजावादीहरूले गफ गरे पनि पृथ्वीनारायण शाह बाहेक कुन चाहिँ राजाले शासन गर्यो? तपाईँको त्यो मोहन शमशेरको पालासम्म त राजाले शासनै गर्न पाएन। शासन गर्ने भने दुईवटा राजा देखिया, महेन्द्र र तपाईँको चाहिँ वीरेन्द्र।